हेलो गाइस, मेरो युट्युब च्यानलमा जोडिने सबैजना साथीभाइहरूलाई नमस्ते छ है।
हाई।
मेरो तर्फबाट हामी अहिले रोमानियामा छौँ है।
हेर नि त हौ मलाई।
आज छुट्टीको दिन सन्डे, अनि हामी यसो घुम्न निस्किरहेको छौँ। यो कादिया भन्ने ठाउँमा छौँ हामी। रोमानियाको यो गाउँ हो एउटा है। यहाँको हावापानी कस्तो के छ भन्ने कुरा विषयवस्तुहरू तपाईँलाई देखाउन गइरहेको छु। हेलो गाइस, यो हेर्नु सक्नुहुन्छ, यो जौको खेतीबारी हो है। यहाँ चाहिँ हेर्नुहोस्, यो पुरै हेर्दा चाहिँ यो पुरै जौको हो, हेर्नु सक्नुहुन्छ। तपाईँलाई नजिकबाट अझै देखाइदिन्छु होइन। जौँ हेर्नुहोस् त, यहाँ भनेको धान चाहिँ फल्दैन है, धान रोप्दैन। यो जौँ, तोरी अनि तपाईँलाई सूर्यमुखी फुल, भटमास, यस्तो यी कुराहरू उत्पन्न हुन्छ, यो उत्पादन गर्छ यहाँ। यहाँ चाहिँ धान चाहिँ उत्पादन गरेर हेर्नुहोस् त, यहाँ परैसम्म तपाईँलाई जौँ, यो सबै खेती यो तपाईँलाई होइन, एउटा भनौँ न यो गाउँ भिलेज तपाईँको नेपाल जस्तै कृषि प्रधान देश भनिन्छ, तर धान चाहिँ रोपिँदैन। हेर्नु सक्नुहुन्छ है। यो हेर्नुहोस् गाइज, यो तोरी है, यो पुरै तोरी यहाँ तपाईँ परसम्म हेर्नु सक्नुहुन्छ। तोरीको यो जहाँसम्म तपाईँ यो भिडियो हेर्नुहुन्छ, यो पुरै तोरीको खेती हो है। तोरीको बोट हेर्नु सक्नुहुन्छ, यी पुरै हेर्नुहोस् त पाकिसक्यो। अब यसलाई अलिक दिनपछि यो काट्छ। हेर्नुहोस्, यो तोरी पुरै पाकिसक्यो। तपाईँलाई तोरी हेर्नुहोस् त, तोरीको दाम हेर्नु गाइस, यो अब पाकिसक्यो। अब अलिक दिनपछि यसलाई काट्छ है, काट्ने बेला छ। यो पुरै तपाईँ भिडियो हेर्नुहोस् त, परैसम्म यसको हेर्नु सक्नुहुन्छ गाइज, सूर्यमुखीको फुल है। यहाँ पुरै खेती हुन्छ यसको, कस्तो राम्रो है। हेर्न सक्नुहुन्छ है सूर्यमुखीको फुलको खेती। यहाँ जताततै अब तपाईँको मौसमै हो सूर्यमुखीको फुल नै। हेर्नु सक्नुहुन्छ। ओ त्यो पर हेर्नुहोस् त, डाँडाहरू कस्तो राम्रो छ।
यो मेसिन हेर्नु सक्नुहुन्छ साथीहरू, यो मेसिनले धान, गहुँ, मकै, तोरी, सूर्यमुखीको फुलहरू काटिन्छ। यो मेसिनको उद्देश्य हो छिटोभन्दा छिटो सजिलो तरिकाले काटोस् भन्ने हिसाबले बनाएको टेक्नोलोजी प्रविधिको मेसिन हो। यो मेसिनले 3-4 महिना लाग्ने ठाउँमा एकै दिन या एक घन्टामै यसले छिटोभन्दा छिटो सजिलो तरिकाले काटिन्छ। अनि यो मेसिनमा 300-400 मान्छे नलागोस् भन्ने हिसाबले पनि यो उद्देश्यले बनाएको मेसिन हो।
हेर्नुहोस् त कस्तो खालको।
हेर्न सक्नुहुन्छ घोडा। अहिले पनि रोमानियामा गाई गोरु होइन यी चिज कम मात्रा पाइन्छ, त घोडाहरू चाहिँ धेरै पाइन्छ। धेरैजसो यहाँ खेतीपाती है, अनि कुनै पनि सामानहरू, बारीको सामानहरू बोक्नु छ भने घोडाकै युज गरिन्छ है। घोडा अहिलेसम्म यहाँ पाइन्छ है गाइज। हेर्न सक्नुहुन्छ घोडाहरू, हेर्न सक्नुहुन्छ घरहरू यस्तो हेर्नुहोस् त।
Hey, Pucci, Pucci.
हेर्नुहोस् त, हेर्नुहोस्, चाओ चाओ, यो रोमानिया है, चाओ चाओ चाओ
Ciao. Ciao. Boom.
Neymar,
Ciao.
चाओ
Neymar,
Neymar.
चाओ।
Messi,
Ronaldo.
हेर्नु सक्नुहुन्छ
Ronaldo, Cristiano Ronaldo, Ronaldo,
Ronaldo. Ronaldo. Ronaldo.
त्यो लगाइरहेछ लुगाको पुरै लुगाको पुरै लुगाको पुरै लुगाको पुरै लुगाको जिप्सी मार्केट लगाइरहेछ।
Ronaldo, Cristiano Ronaldo, Cristiano Ronaldo,
हेर्नुहोस् त, ए पुरै हेर्नुहोस् त,
Ronaldo. Ronaldo.
पुरै लुगा यहाँ जे
Messi,
Messi.
हेर्नु सक्नुहुन्छ।
Ronaldo.
Ronaldo, Messi,
हेर्नुहोस् त,
Ronaldo.
Ronaldo.
यहाँ लुगाको बजार लागिरहेछ। हेर्नुहोस् त, पुरै हेर्नु सक्नुहुन्छ। यी यस्तै नेपाल जस्तै दाउराहरू यस्तो घरहरू होइन, कस्तो कस्तो मजाले यी आफ्नो घरको अगाडि हेर्नुहोस् त, कति मजाले यहाँ सजावट गरिरहेछ। यहाँ गार्डनमा त्यस्तै गरी हेर्नु सक्नुहुन्छ है, पुरै गार्डन हेर्नुहोस् त, गार्डनमा कति मजाले गार्डन छ। घोडा घोडा हेर्नु सक्छ,
पुरानो इतिहास।
चाउ।
चाउ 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 चाउ।
अहिले पनि तपाईँलाई होइन रोमानियामा घोडाकै युज गरिन्छ, गोरुको युज गरिँदैन। गाई गोरु भने कम देख्न पाइँदैन यहाँ, धेरैभन्दा कम।
हेर्नुहोस् यहाँ यो घर यस्तो हुन्छ है, फुलै फुल होइन, फुलै फुल है।
कुनै।
यहाँ फुल सफा है, कस्तो सफा राख्छन् आफ्नो आँगनहरू है। अनि यहाँ चाहिँ धेरै जसो हरेक प्रत्येक घरमा क्या कुकुरहरू चाहिँ पालेकै हुन्छन्। मान्छे चाहिँ देखिँदैन त्यति साह्रो होइन, घरभित्रै हुन्छन् उनीहरू, आफ्नो काम परेको बेला मात्रै निस्किन्छ होइन। सिटीतिर अब काम गर्नु परेको बेला मात्रै देखिन्छ, न त घरतिर यहाँ गाउँतिर चाहिँ घरभित्रै हुन्छन् धेरै जसो, बाहिर निस्किँदैन। यहाँ शान्त हेर्नुहोस् यहाँ, तर प्रत्येक घरमा कुकुरहरू चाहिँ पालेकै हुन्छन्। यहाँ हेर्नुहोस् है, हेर्नु सक्नुहुन्छ है यहाँ कुकुरहरू हेर्नुहोस्, मान्छे देखिँदैन तर कुकुरहरू चाहिँ देखिन्छ। यहाँ हेर्नुहोस्, देखेको हेर्नुहोस् यहाँको घरहरू जस्तो यस्तो टाली टालीको हुन्छ, यस्तो टाली टाली राखेको घरहरू हुन्छ, यस्तो खालकै हुन्छ होइन। तर हाम्रो नेपाल जस्तो ठुल्ठुलो बिल्डिङहरू होइन ढलाइ गरेको हुँदैन, किनभने यहाँ हिउँ चाहिँ पर्छन् है, हिउँ धेरै पर्ने भएकोले अनि यस्तो यस्तो घरबाट यस्तो हुन्छ। यहाँ हेर्नुहोस् है कस्तो दामी तपाईँलाई यहाँ हेर्नुहोस् त घरहरू, यहाँ गाउँको घरहरू तपाईँले यहाँ हेर्नुहोस् कुकुरहरू देख्न पाइन्छ। मान्छे चाहिँ तपाईँहरूले त्यति साह्रो हेर्नु पाइँदैन, कुकुर प्रत्येक घरमा कुकुरहरू चाहिँ पालेकै हुन्छ। हेर्नुहोस् यहाँ फलफुलहरू यस्तै यस्तै प्रशस्त पाइन्छ, बाटैभरि रोपेको हुन्छ, हरियाली हरियाली है। यहाँ पनि हावापानी चाहिँ एकदम ठिक क्या यहाँको काम गर्नुको लागि बस्नलाई है। हुन्छ। अब यहाँ कसै कुनै घरमा त मान्छे त्यति साह्रो त बाहिर निस्केको हेर्नुहुन्न बाटोतिर। यहाँ भनेको कि पसलमा अब जहाँ केही किन्नु छ भने त्यतिखेर, अनि तपाईँलाई पर्ने बेला गाडी अब सिटीतिर हेर्न पाउनुहुन्छ। हेर्नुहुन्छ यसरी घर यहाँ भुइँमा यसरी घर, यसरी जगहरू यस्तो यो तरिकाले घर बनाउँछन् है। यो तरिकाले यहाँको फलफुलको त बोर्डहरू हेर्नुहोस् त, चेरीको तपाईँ बाटै पछि क्या, बाटै पछि यस्तो हुन्छ रोमानिया। हुन्छ यी कस्तो राम्रो है फुलहरू, घर पनि कस्तो राम्रो हेर्नुहोस् त, नेपालको जस्तै, नेपाल जस्तै। यहाँ हेर्नुहोस् त थाक थाक है यस्तो दालहरू राखेको हेर्नु सक्नुहुन्छ। यो कुखुराहरू पालेको यहाँ हेर्नु सक्नुहुन्छ कुखुराहरू यहाँ हेर्नुहोस् त, ए यस्तो कुखुराहरू हेर्नुहोस् त नेपाल जस्तै। अनि यहाँ मकैको हेर्नुहोस् त चाँडहरू यस्तै राखेको, यो हेर्दा त नेपाल जस्तै लाग्छ है। अनि यहाँको हेर्नुहोस् त करेसाबारी, यी हेर्नुहोस् यहाँ सागहरू रोपेको यी हेर्नु सक्नुहुन्छ। यी यहाँ रोमानियन सागहरू कोपीहरू रोमानियाको हेर्नु सक्नुहुन्छ करेसाबारी। यी हेर्नुहोस् त लसुनहरू रोपेको छ ऊ त्यहाँ हेर्नुहोस् यी फर्सीको बोटहरू यहाँ हेर्नुहोस् त। ओहो हेर्नुहोस् यहाँ ठुला करेसाबारीहरू होइन, हाम्रो घर है। हेर्नुहोस् त कस्तो मजाले हेर्नु सक्नुहुन्छ नेपाल जस्तै है कस्तो। हेर्नुहोस् यहाँ मकैको थाकहरू यसो हेर्नुहोस् त, हेर्नु सक्नुहुन्छ है। यहाँ बोडीहरू तपाईँलाई त्यस्तै फर्सीको, यहाँको फर्सी हेर्नुहोस् त, यस्तो फर्सीको बोडी यस्तो हुन्छ, रुख जस्तो क्या, सलक्क रुख जस्तो।
यसको गेडा पनि खाने होला नि त।
यहाँ नेपालमा चाहिँ लहरा हुन्छ होइन, लहरा जान्छ, यहाँ चाहिँ यस्तो हुन्छ हेर्नुहोस् त, सिधा रुखको यस्तो सिधा भएको जस्तो फर्सी यसरी फलिन्छ एउटै यसमा। हेर्नुहोस् त फर्सी फलेको एउटैमा ऊ हेर्नुहोस् त तिन चारवटा यस्तो
फर्सी लगाइसक्यो, यत्रो सानो बोट छ फर्सी लगाइसक्यो।
हेर्नुहोस् हुन्छ। यहाँको पहिलाको यस्तो कुवा पानी निकाल्ने हेर्नुहोस् त, पुरानो यहाँको पहिलाको कुवाहरू यहाँ यस्तो। यहाँ आल्चाहरू यस्तो फलफुल बाटै पछि क्या, बाटै पछि आल्चाहरू यहाँ हेर्नुहोस् त फलफुल यहाँ तोडेर खान यहाँ हेर्नु सक्नुहुन्छ। हेलो गाइज, यहाँ हेर्नु सक्नुहुन्छ यो स्याउको बोट, स्याउ हेर्नु सक्नुहुन्छ यहाँ स्याउ, यो स्याउ यो प्रशस्त यहाँ फलेको छ। यहाँ बाटो पछि हुन्छ स्याउ आल्चा। यहाँ हेर्नुहोस् त यो भुइँभरि झरेको हेर्नु सक्नुहुन्छ। यो स्याउ कस्तो यो पाकेर झरेको यहाँको स्याउ हेर्नुहोस् यस्तो हुन्छ यो स्याउको बोट। अब यसलाई हामीले एउटा जानकारी दिन गइरहेको छु, अघि पनि मैले भनेको छु है। यो हामी यो बाटोभरि होइन, यो फलफुलको बोट हुन्छ। हामी एउटा नेपालीको बानी खराब छ, जहाँ पनि हुन्छ हाम्रो नेपाली दाजुभाइलाई यो भिडियो हेर्नुभयो भएको छ भने एकचोटि सचेत हुनुहोस् है। यो फल यसै बाटो पछि फल्छ भन्ने बित्तिकै हामीले यसै टिपेर होइन खाइहाल्ने होइन। यो टिपेर चाहिँ हामी सचेत गरौँ है। हामी टिप्ने बित्तिकै खाने होइन, मजाले पुछेर या धोएर खाने है। न त यहाँ किन भने नि यहाँ अब यहाँ सबै अब यो किरा फट्याङ्ग्राहरू लाग्छ भनेर यहाँ दबाई हालेको हुन्छ है बोटभरि है। अनि त्यसले गर्दा हाम्रो शरीरमा नकारात्मक होइन रोगहरू लाग्न सक्छ। त्यही भएर मजाले धोएर या पुछेर सफा गरेर खाने गर्ने है। गाइज, यहाँ यो जुन विदेशमा हुने साथीभाइहरू जहाँ पनि हुन्छ नेपाली दाजुभाइहरूलाई यो सचेत गराउँदैछु यो भिडियोबाट। है, हेर्नुहोस् त ओखरको बोटहरू कस्तो कस्तो सानो बोट
स्याउ खाँदै आएको।
हेर्नुहोस् त। घर यस्तै बारीहरू
यहाँ के भन्छ होइन, यो पनि खाँदै खाँदै आएको।
हेर्नुहोस् त, घरेसा बारीहरू यसरी रोप्छ हरियो सागपातहरू होइन,
अचार हालिसकेको छ होला
हरियो सागपातहरू
बाटोमै
हेर्नुहोस् त पुरै
सागसब्जीहरू। यहाँको माटो फेरि यति मजाको माटो, कालो माटो हुन्छ कि
हेर्नुहोस् त यो
मलहरू चाहिँदैन हौ, यति मजाको चाइनिज।
यस्तो यस्तो नेपाल जस्तै हावापानी क्या, नेपालको जस्तै यहाँ है।
एकपल्ट यो चोट हालेको।
यस्तो नेपाल जस्तै हावापानी